नयाँ नयाँ भिडियोहरू हेर्नको लागि जुम नेपाल टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र पाउनुहोस् सबैभन्दा छिटो ताजा अपडेट।
सम्मान्य सभामुख महोदय, केही समयदेखि यता नेकपा विप्लव भन्ने समूहले संविधानको विरुद्ध, राज्य व्यवस्थाको विरुद्ध उनीहरूले गैर कानुनी, संविधान विरोधी र शान्ति विरोधी गतिविधिहरू गर्दै आएका छन्। उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन् र यो सबै गतिविधिहरूको नेतृत्व गर्नको निम्ति उनीहरूले नेकपा भन्ने नामको पार्टी पनि उनीहरूले गठन गरेका छन् र केही समयदेखि, केही वर्षदेखि यता उनीहरूले सशस्त्र गतिविधिहरू, गैर कानुनी गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। हामीले यी कुराहरू गत स्थानीय र प्रदेश सङ्घको निर्वाचनमा पनि उनीहरूको गतिविधिहरूलाई हामीले देख्यौँ र यो पछिल्लो बीचको समयमा हामीले देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्ध भन्ने नारा अन्तर्गत उनीहरूले देशव्यापी रूपमा एनसेलका टावरहरू र ठाउँ ठाउँमा विस्फोटन गरेका घटनाहरू पनि हामीले देख्यौँ र अहिले आएर हिजो र आज हामीले यी गतिविधिहरूको निरन्तरता देखिरहेका छौँ र देशव्यापी रूपमा उनीहरूले आगजनी गर्ने, विस्फोटहरू गर्ने र मुख्यतः उनीहरूको मूल निशाना अहिले उपत्यका बनेको छ र हिजो मात्रै उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्, झन्डै आधा दर्जन घाइते भएका छन्। र यो जुन अहिले जो मृत्यु भएको छ, यहाँ कुनै नागरिकको मृत्यु भएको छैन, यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन् चाहिँ। र आज पनि ठाउँ ठाउँमा आगजनीहरू भएका छन् र कतिपय ठाउँहरूमा चाहिँ एउटा फेक होक्सहरू चाहिँ त्यहाँ राखिएको छ। यसरी चाहिँ शान्ति र चाहिँ स्थायित्वलाई प्रभाव पार्ने ढङ्गका गतिविधिहरू उनीहरूले सञ्चालन गर्दै आइरहेका छन्। म आज सम्मान्य सभामुखको मार्फतबाट सम्मानित सदनलाई चाहिँ हालै विशेष गरेर अहिले भएका घटनाहरूको बारेमा म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हिजो जेठ 12 गते यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित ढलाने पुल नजिक जस्ताले छाएको एक तले कच्ची घरमा महोत्तरी जिल्ला रामनगर 3 घर भएका जीवकुमार ठाकुरले सञ्चालन गरेको सैलुन पसलभित्रको भान्सा कोठामा विस्फोटन हुँदा नाम थर वतन नखुलको एकजना पुरुष व्यक्तिको घटनास्थलमै मृत्यु भएको र घाइते 6 जना मध्ये 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ। उक्त घटनामा घटाइएको खबर प्राप्त हुनसाथ प्रहरी नायब उपरीक्षकको कमान्डमा प्रहरी टोली र नेपाली सेनाको डिस्पोजल टोली घटनास्थलमा परिचालित भएको थियो। कपन मिलनचोक घर भएका वर्ष 44 को हरि खड्का, बुढा नीलकण्ठ नगरपालिका चुनीखेल घर भएका वर्ष 54 को सुरेन्द्र महर्जन र हाल नामथर वतन नखुलेका एकजनाको ओम अस्पताल र सोही सैलुन पसलमा काम गर्ने महोत्तरी जिल्ला रामनगर 1 घर भएको छोटो ठाकुरको वीर अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलको 10 मिटर टाढाबाट बा 47 प 1477 नम्बरको 150 सीसीको बजाज कम्पनीको मोटरसाइकल, उक्त मोटरसाइकलको साँचो बिल बुक बरामद भएको छ र महानगरीय प्रहरी अपराध शाखाको टोलीबाट घटनाको थप अनुसन्धान भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मैतीदेवी स्थित सङ्गम गल्लीमा लोकमञ्जरी कार्कीको 3 तले घरको भुइँतलामा विस्फोटक पदार्थ पड्किँदा बझाङ जिल्ला घर भएका वर्ष 27 को प्रज्वल शाही विशालको घटनास्थलमै मृत्यु भएको र रुकुम जिल्ला सानो भेरी गाउँपालिका वडा नम्बर 7 घर भई हाल सोही स्थान बस्ने वर्ष 26 को रबिन केसी घाइते भई उपचारको लागि ट्रमा सेन्टर लगेकोमा हाल उपचार भइरहेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 आदित्य इट्टा भट्टा नजिकै ठुलो आवाज आएको भन्ने खबर प्राप्त हुनसाथ थानकोट वृत्तबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा 10 जनाको टोली घटनास्थल पुगी हेर्दा प्रेसर कुकरको टुक्रा, रगत जस्तो रातो पदार्थ र बा 28 प 8145 नम्बरको डिस्कभर मोटरसाइकलमा सवार 2 जना व्यक्तिहरू घाइते अवस्था फेला परी स्थानीयको सहयोगमा तत्काल उपचारको लागि अस्पताल पठाइएकोमा मोटरसाइकल चालक ललितपुर जिल्ला घर बताउने वर्ष 30 को बुद्ध लामाको वीर अस्पतालमा र मोटरसाइकल पछाडि सवार वर्ष 29 को विक्रम लामाको शहीद मेमोरियल अस्पताल कलिङ्गमा उपचार भइरहेको छ।